बीआरआई सम्झौताप्रति अमेरिकाले चासो देखाइरहेछ, यो चाहिँ के हो, किन हो खास?
अब बीआरआई प्रति, आइपिएस भने यो इन्डो पेसिफिक स्ट्राटेजी प्रति सबैको चासो हुने नै गर्छ, किनभने चीन र अमेरिका अहिले मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन् र दुईटाका रणनीति अगाडि आउँदाखेरि एकअर्काले कन्सर्न राख्नु स्वाभाविकै हो। अब बीआरआई मैले दोस्रो मेरो कार्यकालमा पहिलोचोटि सम्झौता गरिएको हो, एमओयु भएको, म दोस्रो प्रधानमन्त्री, दोस्रोचोटि प्रधानमन्त्री हुँदा बनेको हो। मैले पोहोर साल भिजिटमा जाँदा बीआरआईलाई जोइन्ट स्टेटमेन्टमा इम्प्लिमेन्टेसन प्लान बनाउने कुरा गरेको हो र त्यही अनुसार अगाडि जानुपर्नेमा अहिले कन्फ्युजिङ छ। केपीजीले गरेको सम्झौताको अझ क्लियर त्यसको पिक्चर आइसकेको त छैन, तर सबैलाई चासो चाहिँ छ।
यो सरकारको चीन भ्रमण र बीआरआईको विषयमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हो?
बीआरआई बारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयु गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो है त।
सरकारको कुरा के छ त? अब सरकार कहिले काहीँ फेरि परिवर्तन हुन्छ कि भन्ने हल्लाखल्ला सुनिन्छ, तपाईँहरू के गरेर बसिरहनु भएको छ?
भइरहेको छ। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ, सरकार चलिराखोस् भन्ने छ हाम्रो।
अहिले ठिक गतिमा छ सरकार, त्यसो भए त?
गति त गतिहीन छ नि सरकार।